हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र हेरेर पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू तपाईहरुले छिटोभन्दा छिटो आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू। तपाईहरुलाई भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन पर्यो भने सेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। पहिलो प्रश्न रहेको छ, पहिलो एउटा जानकारी रहेको छ, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो भनेको छ विक्रम सम्वत २०७७ माघ १३ गते। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका ३ दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यसैसँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आसिकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागजात बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाटै सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लागि हो। यसमा यो तपाईहरुलाई नलेजको लागि जान्दा आवश्यक हुन्छ, तर हामीलाई परीक्षामा सोध्ने अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्ने भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो भनेर सोध्छ। यसरी सोध्यो भने यसको विक्रम सम्वत २०७७ माघ १३ गते। त्यसरी अर्को २ नम्बरमा रहेको छ प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो भने स्पेनमा। त्यसैगरी ३ नम्बरमा रहेको छ excellence in employee experience award प्राप्त गर्ने नेपालको वाणिज्य ब्याङ्क कुन हो भने नोबेल ब्याङ्क रहेको छ। त्यसैगरी चारौं प्रश्न रहेको छ, चारौं नम्बरमा रहेको छ मिथिला नाट्यकला परिषदद्वारा दिइँदै आएको महामूर्खको उपाधि यस वर्ष २०७७ कसलाई प्रदान गरियो भने चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई महामूर्खको उपाधि प्रदान गरियो। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ एउटै प्रणालीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो भनेको छ यसमा गड्यौला। छमा रहेको छ अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो भने यसलाई चाहिँ यो चाहिँ मल्टिड्रग थेरापी रहेको छ। त्यसैगरी सातौं नम्बरमा रहेको छ सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ भने नामवेद। नामवेदलाई सङ्गीत शास्त्रको मूल वेद मानिन्छ। नामवेदमा 1824 मन्त्र रहेका छन्। त्यसै गरी आठौं नम्बरमा रहेको छ भारतीय अन्तरिक्ष प्रक्षेपणले एकै पटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो भने 104वटा। त्यसै गरी 9 नम्बरमा रहेको छ सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो भनेको छ यसमा चाहिँ विक्रम सम्वत २०७१ माघ २७ गते। त्यसै गरी दशौं नम्बरमा रहेको छ मकै पर्व विक्रम सम्वत १९७७ को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रम सम्वत १८८७ सरी विक्रम सम्वत १९८७ पोल खोल्ने व्यक्ति को हुनुहुन्छ भने नमचन्द्र अधिकारी, यसरी रामचन्द्र अधिकारी। त्यसै गरी 11औं नम्बरमा रहेको छ यो अन्य थप जानकारी रहेको छ। अन्य घटनामा पोल खोल्ने व्यक्ति भनेर भनेको छ। यसमा भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 भएको थियो। यसमा चाहिँ विजयराज पण्डित। त्यसै गरी 38 सालको पर्व विक्रम सम्वत 1938मा उत्तरध्वज खवास। त्यसै गरी प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 लक्ष्मणराज। त्यसै गरी प्रज्ञा परिषद काण्ड विक्रम सम्वत 1993 यसमा रामजी जोशी र मुसलीधर पण्डित रहेका छन्। रामजी जोशी र मुसलीधर पण्डित। त्यसै गरी 11औं रहेको छ यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भन्ज्याङ कहाँ पर्छ भनेको छ यसमा मुगु रहेको छ। त्यसै गरी 12औं नम्बरमा रहेको छ औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ भनेको छ शुक्ल पक्ष। 11 नम्बरमा रहेको छ यो डबल 11 रहेको छ यसमा 11 11 रहेछ यसमा। ठिकै छ, हामी यसलाई पढौँ। 11 नम्बरमा रहेको छ भन्ज्याङ हुम्ला, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भन्ज्याङ कहाँ पर्छ भनेको छ मुगु रहेको छ भने 12औं नम्बरमा रहेको छ औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ यसलाई शुक्ल पक्ष। त्यसै गरी 13औं नम्बरमा रहेको छ विश्वमै सबैभन्दा सानो लाली गुराँसको फुल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपासमा पाइन्छ। त्यसै गरी नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ भनेको छ दिल्लीजङ थापा। त्यसै गरी 15 नम्बरमा रहेको छ विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21। 16 नम्बरमा रहेको छ लाल मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ भने फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। त्यसै गरी 17मा मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत्र 15 गते। त्यसै गरी 18औं प्रश्न रहेको छ इलियट र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्य सर्जक को हुनुहुन्छ भनेको छ यसमा होमर, ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता। त्यसै गरी 19औं नम्बरमा रहेको छ नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेको छ जेठ 21 गते। त्यसै गरी 20औं प्रश्न रहेको 20औं नम्बरमा रहेको छ र शान्ति र समृद्धिका लागि गहना एकता कतिौँ राष्ट्र कतिौँ सार्क शिखर सम्मेलनको नारा हो भने 18औं रहेको छ। त्यसै गरी 21औं नम्बरमा रहेको छ सिस्टर रोबोट के हो भनेको छ कोभिड-19 लगायत रोगबाट सङ्क्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट हो। सिस्टर रोबोट चाहिँ केसँग सम्बन्धित छ भनेर पनि आउन सक्छ। त्यसै गरी 22औं नम्बरमा रहेको छ राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको हो भने विक्रम सम्वत 2076 माघ 26 गते। 23औं नम्बरमा रहेको छ विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। 24मा रहेको छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 चैत्र 13 गते। 25औं प्रश्न रहेको छ कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ भनेको चाहिँ यसमा पिण्ड भनिन्छ यसलाई। त्यसै गरी 26 नम्बरमा रहेको छ राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गते। त्यसै गरी 27औं प्रश्न रहेको छ प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ भने सुदूरपश्चिम। त्यसै गरी 28औं नम्बरमा रहेको छ नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो भने विक्रम सम्वत 2075 कार्तिक 4 गते। त्यसै गरी नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर रहेको छ।
सबै चराको नक्कल गर्न सक्ने चरा पनि भनिन्छ यसलाई। त्यसै गरी तिसौँ अर्थात् आजको अन्तिम प्रश्न रहेको छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ भने कपिलवस्तुको शुद्रोधनमा रहेको छ। विक्रम सम्वत २०६८ को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा ३०० को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको यो जातिको मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन् भनेको छ। साथीहरूलाई आजका महत्त्वपूर्ण केही गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू रहेका थिए। प्रश्न उत्तरहरू तपाईहरुलाई कस्तो लाग्यो कृपया तपाईहरुले नासु खरिदार र अन्य विभिन्न असै इन्सपेक्टर लगायतका अफिसर क्याडेटहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो केही समसामयिकदेखि लिएर हरेक महत्त्वपूर्ण जिकेहरू काम लाग्न सक्छ भन्दै तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो, यहाँ केही पढ्दाखेरि उच्चारण गर्दाखेरि केही त्रुटि हुनसक्छ, त्यसलाई तपाईहरुले यसमा स्क्रिनमा हेरेर पढ्न सक्नुहुनेछ सच्याएर भन्दै अहिलेसम्म स्किप नगरिकन हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त नमस्कार, जय नेपाल।